आजको यो बिहानको सङ्गतिमा सबैलाई स्वागत छ। आज साउनको 30 गते भइसकेको छ र साउनको 30 गते आज हामी अयुबको पुस्तकबाट हेर्न गइराखेका छौँ। अयुबको पुस्तक तपाईँहरू पल्टाउन सक्नुहुन्छ। अयुबको पुस्तकको हामी हेर्नेछौँ 19 अध्याय आज। अनि अयुबको पुस्तकको 19 अध्यायको 25 पदलाई मैले लिएर आएको छु र 19 को 25 पदलाई पढेर हामी 19 पदलाई अध्ययन गर्नेछौँ। यहाँ अयुबको 19 अध्यायको 25 पदमा यस्तो लेखिएको छ, तर म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ, सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। आमेन। यहाँनिर अयुबको पुस्तकमा हामी हेर्दै थियौँ, अयुबको अवस्था अहिलेसम्म पनि एकदमै करुणादायी छ, एकदमै घावै घाउले पिरलिएको छ, पिसल्टिएको छ, दुःखमा छ।
आमेन।
र यहाँ भनिराखेको छ अब त उसको हाड र छाला मात्रै देखा परिसकेको छ र साह्रै नै कष्टमा छ। उसको श्रीमतीले उसलाई मरिजा भनिसकेको अवस्था छ। उसका सारा सम्पत्ति लगायत छोराछोरीहरू सम्पूर्ण कुराहरू मरिसकेको अवस्था छ। त्यस्तै गरिकन उसलाई हेर्न तीनजना साथीहरू आएका छन्। ती तीनजना साथीहरूले पनि दिएको सल्लाहले उसलाई कुनै किसिमको फाइदा पुगेको छैन र उनीहरूले दिएको सल्लाह पुरै उनीहरूको आफ्नै दिमागबाट, आफूले जानेको ज्ञानबाट दिइराखेका छन्। तर वास्तविक अनन्तमा पुर्याउने, परमेश्वरको मार्गमा पुर्याउने खालको ज्ञान उसलाई दिएका छैनन् र उसलाई विभिन्न तरह तरहले आरोपहरू लगाएका छन्, दोषहरू देखाएका छन् कि तिमी नै दोषी हौ र जसले गर्दा तिमीले यो साह्रै कष्ट भोग्नु परेको अवस्था छ भनेर उसले भनिराखेको छन्। साथीहरू पालै पालो मिलेर तीनजना साथीहरूले उसलाई पालै पालो दोष लगाउने एकदमै कोसिस भइराखेको अवस्था छ। यस्तो अवस्थामा अयुबले उनीहरूले दिएको दोषको प्रतिकार गर्दै आइराखेको अवस्था छ। अनि आजको 19 अध्यायमा पनि अयुबले कस्तो किसिमको प्रतिकार गर्दछ हामी यसको बारेमा चर्चा गर्नेछौँ। वास्तवमा अयुबको परमेश्वरप्रतिको विश्वास नगण्य छ, यानि कि महान छ र उसले परमेश्वरमा गरेको विश्वासको कारणले गर्दा ऊ जीवित रहेको छ र उसको आत्मालाई शैतानले छोएको छैन, किनभने परमेश्वरले उसको आत्मालाई नछुनलाई आदेश दिनुभएको छ। तर उसको शरीर र सम्पत्ति सबै नाश हुने अवस्थामा छ। यस्तो अवस्थामा उसले आफ्नो साथीहरूले गरेको जुन प्रकारको सल्लाह छ त्यो सल्लाहलाई उसले प्रतिकारात्मक रूपमा अनि उसले व्याख्या गर्दछ। त्यसैले यहाँ 19 अध्यायको 1 देखि 6 सम्म हामीले अयुबले के भन्दैछ भन्ने कुराहरू हेर्न सक्दछौँ कि उसले यहाँ भन्दछ कि तिमीहरूले मलाई बुझ्न सकेका छैनौ, कति पनि मेरो साथीले मलाई बुझ्न सकेनन्। यहाँ भन्दछ तपाईँ कहिलेसम्म तपाईँहरू मलाई दुःख दिनुहुन्छ र वचनले मलाई आघात गर्नुहुन्छ। तपाईँको वचनले मलाई आघात भइराखेको छ, तपाईँले दिएको सल्लाह मलाई मिलिराखेको छैन। तपाईँहरूले म भुलै गरे तापनि, म पापी नै भए तापनि, म यस्तो अवस्थामा भएको मानिसलाई भन्नुपर्ने कुरा यस्तै हो त। तपाईँहरूले मलाई दिएको सल्लाहले मलाई एकदमै आघात भइराखेको छ, तपाईँहरूले दिएको वचनले मलाई एकदमै चोट पुर्याइराखेको छ। त्यो चोट एक त यहाँ शरीरमा चोट लागेको छ, आत्मामा चोट लागेको छ, त्यस्तै गरिकन मेरो आत्मा टुटफुट भएर खतम हुन खोजिराखेको छ। यस्तो अवस्थामा तपाईँहरूले मेरो बुझ्नु भएन। तपाईँहरूले म्युट गर्नु पर्थ्यो, म्युट गर्नु भएन। ल ठिक छ, मैले म्युट गर्दैछु। अनि यसरी परमेश्वरको म के भन्दै थिएँ त भन्दाखेरि आघात हुने वचनहरू तपाईँले मलाई दिनुभएको छ भनेर चाहिँ उसले आफ्नो साथीहरूमा एकदमै आघात पुग्ने प्रकारको सल्लाह दिएको कारणले गर्दा, यस्तो दुखाइ यस्तो कष्ट भएको बेलामा पनि त्यस्तो सल्लाह दिएको कारणले गर्दा ऊ एकदम विलाप गरिराखेको छ, विलाप गरिराखेको छ। आफ्नो साथीहरूलाई पनि भनिराखेको छ कि तपाईँले गरेको भएन, तपाईँहरूले जुन प्रकारले मलाई गर्नुभयो खेदो गरेको जस्तै भयो र तपाईँहरूले मेरो नम्रता देख्नु भएर यो नम्रतालाई तपाईँले कमजोरी ठानेर जे पाए त्यही तपाईँले मलाई भन्नुभएको होला, तर वास्तवमा त्यस्तो होइन। तपाईँहरूलाई म भन्दछु कि अपराधी तुल्याउनु भएको हो र उहाँले मेरो चारैतिर जाल फिजाउनु भएको भनेर उहाँले परमेश्वरले नै यो सबै गरेको हो अनि यो कुनै मेरो अपराधको कारणले होइन भनेर उसले साथीहरूलाई भन्दैछ र भन्ने कोसिस गरिराखेको छ। त्यस्तै गरिकन भन्दछ, अयुबले अगाडि भन्दै जाँदछ कि परमेश्वरले उसलाई, परमेश्वरले मलाई एट्याक गर्नुभएको छ, परमेश्वरले नै म माथि आक्रमण गर्नुभएको छ। 7 देखि 12 सम्म तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ भनिएको छ कि परमेश्वरले नै मलाई आक्रमण गर्नुभएको छ। यहाँ 9 भनिएको छ, उहाँले मेरो जम्मै मान खोस्नु भएको छ, उहाँले मेरो शिरबाट मुकुट उतारिदिनु भएको छ, उहाँले चारैतिरबाट म खत्तम नहुन्जेल मलाई हिर्काउनुहुन्छ, रुख उखलिए चाहिँ मेरो सबै आशा टुटाइदिनु भएको छ, उहाँको रिस म माथि साह्रै परेको छ, उहाँले मलाई आफ्नो शत्रु छान्नुहुन्छ र मलाई आक्रमण गर्नलाई उहाँले फौज पठाउनुहुन्छ र तिनीहरू मेरो पालको चारैतिर छाउनी हालेर मलाई आक्रमण गर्दछ। अनि उसले यहाँनिर भनिराखेको छ, यो व्याख्या गरिरहेको छ कि उसले मलाई परमेश्वरले नै अहिले परीक्षामा पार्नु भएको छ, परमेश्वरले नै मलाई अहिले आक्रमण गर्नुभएको छ, परमेश्वरले नै मेरा मुकुटहरू अहिले फुकालिदिनु भएको छ, परमेश्वरले नै म माथि एकदमै अहिले निर्घात प्रकारले प्रयोग गर्नुभएको छ भनेर उसले आफ्नो साथीहरूलाई भन्दछ। तर मेरो अधर्मको कारणले होइन, यो परमेश्वरले गर्नुभएको यो काम। मेरो शरीरमाथि, मेरो शरीर उहाँकै हो, मेरो आत्मा उहाँकै हो, उहाँले म माथि अहिले यस्तो प्रयोग गरिरहनु भएको छ भनेर उसले चाहिँ के गर्छ, परमेश्वरले कोही प्रयोगमा म परेको छु, परमेश्वरकै प्रयोगशालामा म हुन पुगेको छु अहिले यो बेलामा भनेर उसले आफ्नो साथीहरूलाई भन्दछ। त्यस्तै गरिकन उसले भन्दै जाँदछ कि 13देखि 20 सम्म तपाईँले हेर्नुभयो भनेदेखि उसले भनिराखेको छ, परमेश्वरको जो आक्रमण छ त्यो आक्रमणको एउटा तितो सत्य, तितो भन्छ नि, तितो सत्य प्रकारको के भनेदेखि परिणाम देखिराखेको छ। परमेश्वरले जुन प्रकारले आक्रमण गर्नुभएको हो त्यो आक्रमणको परिणाम मेरो जीवनमा तितो भएको छ। यसकारण परमेश्वरले मलाई एकदम तितो जीवन दिनुभएको छ। त्यसकारणले परमेश्वरले नै यो गर्नुभएको हो भनेर उसले महसुस गरेर आफ्नो साथीहरूलाई पनि भन्दछ। र यहाँ भन्दछ, उहाँले मेरा दाजुभाइहरूलाई मबाट पराई बनाउनु भएको छ, मेरा कुटुम्बहरू र चिनजानहरू मबाट टाढा भएका छन्, मेरा पाहुनाहरू मबाट टाढा भएका छन्, मेरो दास दासीहरूले मैले भनेको मान्नुपर्ने मान्छेले पनि मैले भनेको मान्दैनन्, अनि मैले भनेको मान्दैनन् जो पहिला मान्दथे। मेरा दासीलाई म बोलाउन चाहन्छु तर तिनीहरूले उत्तर दिँदैनन्। मेरो सास मेरो पत्नीलाई गनाउँदछ, ऊ मेरो छेउमा आउन चाहन्न। अनि साना जसले हाम्रो साना केटाकेटीले देखे भने पनि मेरो लागि उनीहरूले निन्दा गर्दछन्, गिल्ला गर्दछन्, डराउँदछन्। मेरो जिन्दगी एकदम घृणित भएको छ, कसैले पनि मलाई वास्ता गर्दैन, सबैले मलाई घृणा गर्दछन्। अब त मेरो हाड, म त अब हाड र छाला नै भएको छु, म त अब मरिसकेर पनि बाँचेको छु, मरेको छु, मेरो शरीर मरिसकेको छ तर पनि म सास फेरिराखेको छु। अनि मेरो जिन्दगी यति यति तितो भइराखेको छ, यति तितो भइराखेको छ कि मलाई यो जिन्दगी नै भार भइराखेको छ भनेर उसले निरन्तर अनि निरन्तर आफू विलाप गरिराखेको छ, आफ्नो रोइराखेको छ, आफ्नो हृदय चित्कारले ऊ भनिराखेको छ। आफ्नो साथीहरू छन् सुन्ने, साथीहरूलाई पनि भन्दछ, परमेश्वरलाई पनि भन्दछ। यो प्रकारले उसले आफ्नो दुखाइ, आफ्नो कष्ट परमेश्वरमा दर्शाइराखेको छ अनि साथीहरूलाई पनि बुझाइराखेको छ। र यसै अवस्थामा उसले निरन्तर रूपमा भनिराखेको छ कि परमेश्वर, तर परमेश्वर के हुनुहुन्छ त 20:21-22 मा तपाईँले हेर्नुभयो भनेदेखि उसले के भन्दछ, आफ्नो साथीहरूलाई तपाईँहरू कृपा गरिकन मलाई दया गर्नुहोस्, कृपा गरिकन मलाई दया गर्नुहोस् भनी आफ्नो साथीहरूमा उसले बिन्ती गर्दछ। आफ्नो साथीहरूलाई उसले बिन्ती गरेको छ, कृपा गरिकन तपाईँहरूले मलाई दया गर्नुहोस्। यहाँ भन्दैछ दया देखाउनुहोस्, हे मेरा प्रिय, हे मेरा मित्र हो, दया गर्नुहोस्, किनभने परमेश्वरको हात म माथि परेको छ, तपाईँहरू दया गर्नुहोस्। अनि भन्दैछ परमेश्वरले मेरो खेदो गर्नुभए चाहिँ तपाईँहरू किन मेरो खेदो गर्नुहुन्छ, के तपाईँहरूले मलाई सताउनु भएको पुगेन र? तपाईँ किन निरन्तर रूपमा म माथि यसरी शब्द बाणहरूले आक्रमण गरिरहनुहुन्छ र मलाई चोट पुर्याइरहनुहुन्छ? दया गर्नुहोस् प्लिज, अब यस्तो कुराहरू, यस्तो वचनहरू भन्न रोकिनुहोस्, तपाईँहरूले मलाई यो यस्तो व्यवहार नगर्नुहोस् भनेर उसले आफ्नो साथीहरूलाई एकदमै बिन्ती गरिराखेको छ कि यस्तो व्यवहार म माथि राम्रो होइन, म सहन सकिरहेको छैन, प्लिज त्यस्तो शब्दहरू म माथि प्रयोग नगर्नुहोस् भनेर उसले आफ्नो साथीलाई एकदमै बिन्ती गरिराखेको छ। र उसले आफ्नो साथीहरूलाई बिन्ती गरिसकेपछि उसले फेरि पनि निरन्तर रूपमा भन्दछ, परमेश्वरको बारेमा उसले भन्दछ। र यहाँ परमेश्वरको बारेमा उसले भन्दछ कि के भन्दछ परमेश्वरको बारेमा, यस्तो दुखेको बेलामा, यस्तो समस्याको बेलामा, यस्तो आघात भएको बेलामा, रोग व्याधि भएको बेलामा, शरीरभरि चोटै चोट लागेको बेलामा, किरै किरा परेको अवस्थामा, पिपै पिप आएको अवस्थामा, शरीर सबै गनाएको अवस्थामा, उसको आत्मा टुटेको अवस्थामा, उसको शरीर चकनाचुर भएको अवस्थामा, सबै मानिसहरूले उसलाई घृणा गरेको अवस्थामा, परमेश्वरले पनि उसमाथि चङ्गाई नगरेको अवस्थामा, उसमाथि परमेश्वरको हात आक्रामक हात परेको अवस्थामा उसमाथि उसले के सोचिरहेको होला परमेश्वरको बारेमा? 23 देखि 29 सम्म प्रष्ट रूपमा भनिएको छ। कसले उसले साथीहरूलाई भन्दछ, मेरा परमेश्वर साँच्चै नै प्रभु हुनुहुन्छ, उहाँले एक न एक दिन मलाई न्याय गर्नुहुनेछ भनेर उसको ठुलो विश्वास यहाँ परमेश्वरमा एउटा विजयी सफलता एउटा परमेश्वरमा मात्र छ, अरू कहीँ पनि छैन भनेर घोषणा गर्दछ। आज परमेश्वरले बिहान पनि घोषणाको शब्द हामीलाई दिनुभएको थियो र अय्यूबले यहाँ भनेको छ 23 देखि 29 सम्म के भनिएको छ भने, मेरा वचनहरू शिलामा लेखिएका भए, ती चर्मपत्रमा लेखिएका भए, फलामको हतियारले खोपेर सिसाले भरिदिए अथवा चट्टानमा सधैँको निम्ति साक्षी हुनलाई खोपिएको भए हुने थियो। तर म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ, सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुन्छ। अनि मेरा छाला नाश गरिसकेपछि अनि मेरो शरीरमै म परमेश्वरलाई देख्नेछु, म आफ्नै आँखाले उहाँलाई देख्नेछु, आफैले नै देख्नेछु, अरू कसैले होइन। मेरो हृदय म भित्रै कति लालायत बन्दछ। यदि तपाईँहरूले मलाई यसो भन्नुभयो भने हामीले उहाँलाई कसरी लखेट्ने, किनकि दुःखका जड तिनी आफै हुन्। तपाईँहरू तरवारदेखि होसियार रहनुहोस्, किनभने क्रोधले तरवारद्वारा दण्ड ल्याउनेछ र त्यहाँ न्याय छ भने तपाईँहरूले जान्नुहुनेछ। यहाँ अय्यूबले दुईटा कुरा भन्दछ। एउटा कुरा भन्दछ परमेश्वरको बारेमा भन्दछ, मैले बोलेका वचनहरू जस्तो सुकै थाहै गरे तापनि, ढुङ्गामा लेखिए तापनि, जे भए तापनि मेरो वचन अनुसार हुने होइन, तर परमेश्वरको इच्छा अनुसार हुने हो भन्ने कुरा म जान्दछु। परमेश्वरको इच्छा अनुसार हुनेछ, किनभने अन्त्यमा परमेश्वर आउनुहुनेछ, किनभने परमेश्वर उद्धारक हुँदछ। म भनेको छ, तर म जान्दछु, 25 मा हेर्नुहोस्, तर म जान्दछु। अय्यूबलाई थाहा छ परमेश्वरलाई त्याग्नु हुँदैन भनेर, अय्यूबलाई थाहा छ परमेश्वरलाई निन्दा गर्नु हुँदैन भनेर, अय्यूबलाई थाहा छ परमेश्वरमा के भन्छ पश्चाताप गर्नुपर्छ भनेर, अय्यूबलाई थाहा छ परमेश्वरको चित्त दुख्ने काम गर्नु हुँदैन भनेर, अनि उसले गरेको पनि छैन। र उसले भन्दछ यस्तो कठिन र कष्टको बेलामा पनि उसले भन्दछ, म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ। मेरो उद्धारक मरिसक्नु भएको छैन, मेरो उद्धारकले मलाई देखिरहनु भएको छ, मलाई थाहा छ उहाँ उद्धारक हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। र सबैभन्दा अन्तिमको समयमा केही सिक्न लागेपछि उहाँले मलाई के गर्नुहुन्छ, पृथ्वीमा आउनुहुनेछ। अनि त्यसपछि यो मेरो कुहिएको शरीर, यो मेरो हाड छाला भएको शरीरमा उहाँले मलाई दर्शन दिनुहुनेछ। अनि म उहाँलाई दर्शन देख्नेछु, उहाँ स्वयंलाई म स्वयंले देख्नेछु, अरूले देख्ने होइन। तपाईँले देख्न सक्नुहुन्न, अनि मेरो श्रीमतीले पनि देख्न सक्दैन, तर स्वयं म देख्नेछु। तपाईँहरू यहाँ बस्नुभएको छ तर तपाईँले देख्नुहुन्न, तर म देख्नेछु, किनभने उहाँ मेरा उद्धारक हुनुहुन्छ, उहाँले मेरो उद्धार गर्नुहुनेछ, यो सम्पूर्ण कुराहरूबाट मलाई छुटकारा दिनुहुनेछ, म उहाँमा नै आशा गर्दछु भनेर उसले के गर्छ, एकदमै त्यस्तो अवस्थामा पनि परमेश्वरमा के गर्दछ त भन्दाखेरि आशा गर्दछ, भरोसा गर्दछ, विश्वास गर्दछ, आदर गर्दछ परमेश्वरलाई। अनि त्यो प्रकारले उसको विश्वास हेर्नुहोस् त, एकदमै ठुलो विश्वास। त्यस्तो अवस्थामा पनि उसले परमेश्वरमा मात्रै उसको ध्यान लगाइराखेको अवस्था छ। र यो समयमा उसले पहिलो कुरो परमेश्वरमा एकदमै विश्वासको घोषणा गरिराखेको छ यहाँ भने अर्को कुरो उसले भनिराखेको छ, परमेश्वर न्यायकर्ता हुनुहुन्छ, परमेश्वर न्यायाधीश हुनुहुन्छ, न्यायाधीशको पनि न्यायाधीश हुनुहुन्छ। उहाँले के गर्नुहुनेछ, तरवारले न्याय गर्नुहुनेछ। 19 पदमा हेर्नुहोस्, उहाँले तरवारले न्याय गर्नुहुन्छ। यहाँ न्याय छ, तपाईँहरूले जान्नुहोस्, तपाईँले बोलेका कुराहरू न्याय हुनेछन्। तपाईँले म माथि बोलेका कुराहरू सम्पूर्ण कुराहरू परमेश्वरले सुन्नु भएको छ। तपाईँलाई एक न एक दिन परमेश्वरले के गर्नुहुनेछ, म माथि यस्तो कटु शब्द बोलेकोमा, म माथि यसरी परमेश्वरको वचनलाई आधारित मानेर नबोलेको र मैले नगरेको कामहरूमा दोष लगाई लगाइकन बोलेको कुरामा एक दिन परमेश्वरले तपाईँलाई लेखा लिनुहुनेछ। होसियार हुनुहोस् तरबारदेखि बच्नलाई। यहाँनिर चेतावनी दिँदैछ अय्यूबले आफ्नो साथीलाई, होसियार, खबरदार, मलाई धेरै घोचका पेचका नगर्नुहोस्, दोष नलगाउनुहोस्। परमेश्वर एक दिन तपाईँलाई न्याय गर्नुहुनेछ, उहाँ आउनुहुनेछ मलाई दर्शन दिनलाई, किनभने म हाड र छाला भएको छु, म हाड र छाला भए त सही उहाँको दर्शन त पाउँछु भनेर एकदमै परमेश्वरको दर्शन पाउँछु भन्ने कुरामा आशा मात्रै होइन, भरोसा छ, उसलाई विश्वास छ, पुरा विश्वास छ। आशाभन्दा ठुलो भरोसा हुन्छ, भरोसाभन्दा ठुलो विश्वास हुन्छ। अनि उसले पूर्ण रूपमा विश्वास गरेको छ कि परमेश्वर म कहाँ आउनुहुनेछ, मलाई दर्शन दिनुहुनेछ। अनि उसले त्यो सबै घाउहरूको पीडा, त्यो सबै छाडा र हड्डी मात्रै भएको आफ्नो शरीरमा भएको जुन कमजोरीपन, यी सम्पूर्ण कुराहरूबाट परमेश्वरले महिमा लिनुहुनेछ भनेर ऊ आशामा, भरोसामा र विश्वासमा छ। अनि यो प्रकारले उसले आफ्नो साथीहरूलाई भनिराखेको छ। आज यो वचनबाट, यो वचन सुन्दै गर्दाखेरि हामीहरूले आज कति मानिसहरू हाम्रा बिमारीहरू छन्, हाम्रा कति आफन्तहरू बिमारीहरू छन् र विभिन्न रोगहरू लागेर हस्पिटलमा पडिराखेका छन्। यस्तो अवस्थामा हामीलाई पनि त्यो समस्या हुन सक्छ। विभिन्न प्रकारका हामीलाई पनि तनाव भइराखेको छ। अहिले एकदमै तनाव भएर, एकदम चिन्ता भएर, एकदम पीर भएर आफ्नो शरीरमा नै पुरै छुरै छुरी घोपेको जस्तो तनाव हुन सक्दछ मानिसको शरीरमा। अनि तपाईँलाई पनि हुन सक्छ, विभिन्न प्रकारले चोटहरू लागेको हुन सक्छ, आत्मामा चोट लागेको हुन सक्छ, अनि त्यस्तै शरीरमा चोटहरू लागेको हुन सक्छ, पीरहरू लागेको हुन सक्छ। यता गर्दा हुँदैन, उता गर्दा हुँदैन, उता गर्दा हुँदैन, उता गर्दा हुँदैन, केही गर्दा पनि सफलता हासिल हुन सकेको छैन। कतिसम्म म यो मण्डलीमा गइरहने, कतिसम्म परमेश्वरमा विश्वास गरिरहने, कतिसम्म, कतिसम्म, खै त, खै त। अनि यहाँनिर भनिएको छ, परमेश्वरले त पापीहरूलाई पो दण्ड दिन्छ भन्थे त, म मण्डलीमा गएको, म यत्री प्रार्थना गरिरहेको मान्छे, म धार्मिक उहाँको मार्गमा हिँडिराखेको मान्छे माथि चाहिँ किन यस्तो आक्रमण हुन्छ, किन यस्तो समस्या आइरहन्छ? के मैले परमेश्वरमा यस्तो ध्यान दिएर परमेश्वरको वचन पढेको छु, अध्ययन गरेको छु, सुनेको छु, पालना गरेको छु, प्रार्थना गरेको छु, परमेश्वरको मार्गमा हिँडेको छु, अनि यही हो त रिजल्ट, यही हो त तौर तरिका परमेश्वरको। म माथि किन यत्रो आक्रमण, किन पास्टरहरू मर्दछन्, राम्रो राम्रो पास्टरहरू किन मर्दछन्, किन यो समस्या हामी क्रिस्चियनले भोग्नुपर्ने, किन परमेश्वरका एकदम नजिकको दासहरूले जसले परमेश्वरलाई एकदमै आराधना गर्छन्, विश्वास गर्दछन्, उनीहरूले पनि एकदमै भोग्नुपर्ने किन? यस्तो प्रश्न आज तपाईँ र मलाई हुँदछ। अनि यसबाट हामीले के बुझ्न जरुरी छ भने तपाईँ हामी जतिसुकै धर्मी भए तापनि, जतिसुकै राम्रो काम गरे तापनि, जतिसुकै परमेश्वरलाई विश्वास गरे तापनि, जतिसुकै परमेश्वरमा 24 घण्टा परमेश्वरकै मात्रै आराधना गरे तापनि हामी कहिल्यै पनि परमेश्वरभन्दा माथि हुन सक्दैनौँ। परमेश्वरले जे डिसिजन गर्नुभएको छ एकछिनको लागि तपाईँको जिन्दगीमा घाउ खटिरा दिने उहाँले दिनुहुन्छ एकछिनको लागि, अनि त्यसबाट उहाँले बुझ्नुहुन्छ यसको विश्वास कस्तो छ, अनि उहाँले त्यसबाट अरूलाई पनि सिकाउन चाहनुहुन्छ। परमेश्वर महान अनि महान अनि महान हुनुहुन्छ। उहाँले चाहेको, उहाँले जे चाहेको, तपाईँले प्रार्थना गर्दैमा निको हुने होइन। तपाईँ एकदमै परमेश्वरमा एकदमै लागि पर्दैमा स्वर्ग पुगिने होइन, तर उहाँले हामीलाई अनुग्रह गरेर उहाँले अन्त्यको दिनमा, यहाँ भनिएको छ अन्त्यको दिनमा तपाईँलाई र मलाई गरेको प्रतिफल, उहाँमा गरेको विश्वास, हामीले गरेको विश्वासले पनि स्वर्गमा पुग्न नसकिने भएको कारणले उहाँले हामीलाई अनुग्रह गर्नुहुन्छ। त्यो अनुग्रहद्वारा हामीहरू उहाँमा सँगै हुनेछौँ। हामीले उहाँमा विश्वास गरेको कारणले उहाँले हामीलाई अनुग्रह गर्नुहुन्छ र हामीले कसैले विश्वास गरेको छैन भने उहाँको अनुग्रहको आवश्यकता हुँदैन। त्यसैले गर्दा आज अय्यूबको यो खण्डबाट हामीले के बुझ्छौँ भने अय्यूब यस्तो समस्यामा परे पनि परमेश्वरमा ऊ पुरै विश्वास छ। अनि हामीले पनि जस्तो सुकै जिन्दगीमा समस्या र कठिन र कष्ट परिस्थिति आए तापनि परमेश्वरमा विश्वास गर्नलाई कहिल्यै पनि नछोडौँ अनि उहाँमा नै हामी लागिरहौँ, उहाँलाई नै धन्यवाद दिइरहौँ। अनि तपाईँहरूलाई पनि परमेश्वरले यही गर्न शक्ति, जोस, जागर दिनुभएको होस् र परमेश्वरलाई कहिल्यै पनि जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरलाई त्याग्न मन नभएको होस्। उहाँमा झन् भनो झन् विश्वास, किनभने त्यस्तो अवस्थामा उहाँको दर्शन तपाईँले पाउने झन् भनो झन् बढी सम्भावना भएर जाँदछ। हुन्छ, सबैलाई प्रभु येशूले आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्, सबैलाई सुस्वास्थ्य राख्नुभएको होस्, सबैलाई शान्तिमा राख्नुभएको होस्। आमेन।
आमेन।